जङ्गल सफारीको लागि निस्किन लागेको। हिँडिसकेको अवस्था, बिहान बिहानै डेन्जर हावा खाइयो। हेर्नु होला। सौराहा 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 जङ्गलमा आइपुगिसकेका छौँ। ल मयुर देखियो हामीले चाहिँ, ल दामी देखियो यार। रतुवा रे। आहा, उड्यो। ल ओइ
जस्तै गैँडाहरू भयो, गैँडा पनि रातभरि कहिलेकाहीँ चरेर बसेछ भने
वन कुखुरा बोटिङ गर्न जाँदैछौँ। गुही भएको ठाउँमा आइपुगिसकेका छौँ। हेर्नु होला गुही। अर्को बोटिङको लागि यहाँ आइसकेका छौँ। ल हेर्नु होला सबैजना चढिसकेको अवस्था।
आज ब्रदर चर्चबाट सम्झेर आउने मेरो प्रभु कल्याण होस्। जय होस्।
हेलो गुड मर्निङ एभ्रिवान, फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। डे 2 हेर्नु होला, मस्तले सुतियो। आजको मेरो ड्रेस साफ हेर्नु होला यस्तो छ। र हिजोको डे 1 को भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। र अब चाहिँ हामी जङ्गल सफारीको लागि निस्किन लागेको। सो आजको यो डे 2 को भिडियो पनि मजाले मस्तले हेर्नु होला। र डे 1 को भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। र उठिसकेको अवस्था हेर्नु होला। ल अब हामी निस्किन्छौँ गाइजहरू। म झललै ल गाइजहरू, झललै है। ल हेर्नु होला हाम्रो जिप। अब हामी जिप सफारीको लागि निस्किन लागेको, हेर्नु होला। गाइजहरू हामी चाहिँ हिँडिसकेको अवस्था। हाम्रो गाइजहरू हामी सबभन्दा भिआइपी सिटमा, पछाडिको सिटमा राखेका छौँ। अब आदरणीय व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, हेर्नु होला। आहा ल निस्केको है त गाइजहरू। ल अब के के देखिन्छ जङ्गलमा अब सबै देखाउने प्रयास गर्ने नै छौँ। अहिले हेर्नेछौँ त गाइजहरू। ल बिहान बिहानै डेन्जर हावा खाइयो। हेर्नु होला हावा। दिनमा चाहिँ डेन्जर गर्मी छ है त गाइजहरू। हिजोको टक्क खाजा खाने ठाउँमा आइपुगिसकेका छौँ। ल हेर्नु होला सौराहा सौराहा सौराहा। ल बिहानको मौसम दामी छ। बेलुकातिर चाहिँ यहाँ एकदमै प्याक हुँदो रहेछ। अहिले चाहिँ मान्छे ठिकै छ, हेर्नु होला। ल निस्केको है त गाइजहरू। हामी चाहिँ जङ्गलमा आइपुगिसकेका छौँ। अब जङ्गलको यात्रा सुरु। अब के के देखिन्छ देखाउने प्रयास गर्नेछौँ यता गाइजहरू। ऊ पारी चाहिँ गैँडा छ खै, तैपनि अब तपाईँहरूले पक्कै पनि देख्दैन जति जुम गरे पनि।
त्यो गैँडै हो,
हामी चाहिँ हेरिरहेछौँ, गैँडै हो गैँडै हो।
गैँडा हो त,
अब वन कुखुरा र गैँडा देखियो है त गाइजहरू।
चरिरहेको थियो। हो अहिले राम्रोसँग
ल यता यता आयो।
गैँडै।
ल सबैजना यसरी अवलोकन गर्दैछन् यता।
हो गैँडा अहिले पानीतिर भयो नि त।
ओ ठुलो हो गैँडा छ के अरे गाइज। अब तपाईँहरूले देख्दिन जति जुम गरे पनि। अब यस्तै छ, हामी हेरिरहेछौँ। ए हेर्न सक्नुहुन्छ मयुर, मयुर है त गाइज, मयुर। वाउ दामी तरिकाले देख्यो है त। पुच्छर एकचोटि फर्र गरे हुन्थ्यो के अरे गाइज। ल है त यस्तो छ मयुर। ओए ल दामी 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 गाइज, दामी दामी।
बाबु
ल हेर्नु त, ऊ ठ्याक्कै बस्यो। ल हेर्नु त,
हिजोको जस्तो गऱ्यो, हिजोको जस्तो गऱ्यो।
ओए खोल्यो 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 बाबु खोल्यो पुच्छर
पुच्छर खोल्यो।
खोल्न ले। ल मयुर देखियो हामीले चाहिँ मजाले, हेर्नु होला।
अनि जुन चाहिँ फिमेललाई हिटरेस गर्ने होइन, त्यो चाहिँ मेलहरूले गर्छ है।
ल ओहा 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 छिजौँ, ओहा ओहा छिजौँ। ल मयुर पारी छ है त गाइजहरू। ल हेर्नु होला है त मयुर गाइज।
मयुर
छाउ छाउ ओए आहा।
कराएको।
ल हेर्नु होला मयुर,
कलिङ गरेर आयो।
माउ बोलाएको क्या, माउ।
ल दामी देख्यो यार। चाहिँ हामी मृग हेर्दैछौँ, मृग अहिले चाहिँ ठ्याक्कै लुक्यो, यहीँ छ। यो चाहिँ पहिला राजाको पालामा बनाएको भवनहरू हेर्नु होला, यस्तो छ। यता यता जताततै छ भवनहरू। भित्र यसो हेर्छौँ, छन त केही छैन, तैपनि हेर्नु होला यस्तो यस्तो चिजहरू छन्। बेबी हेर हाम्रो टोपी, घामबाट यस्तो टोपी लगाउनु पर्छ भाइ। हेर यी घाम दामी सेभ गरिरहेछ, तिम्रो टोपीले के सेभ गरेछ भाइ? यता हेर त, ओ यता हेर्न, खै के सेभ गरेछ यी हाम्रो। हेर्नु होला पछाडिको भवन, खतरा भूत बङ्गला, यता पनि छ भूत बङ्गला।
अगाडि थोरै अगाडि
ल मजाले देखेँ ल।
ए बच्चै हो नि यो त है।
होइन सर, रतुवा भन्छ कि
ल हेर्नु होला रतुवा रे, आहा ल दामी देखियो ल।
देख्यो र यार।
अगाडि चाहिँ मयुर छ है गाइजहरू, मयुर भाग्यो, ओ उड्यो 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 उड्यो, ऊ उड्यो, ऊ उड्यो।
ए
आहा कति टाढो पुग्यो यार एकछिनमै।
चौपुर त पाउँदैन।
ल त भने ल मयुर मजाले देखिने भयो। ल आमामामा, म जुम गरेर देखाउँछु, हेर्नु होला डाँसे। ल आमामामा मयुर,
अघिको तपाईँले भेट्नुभयो, त्यो खाएको त्यही बसिरहेको थियो।
ल अहिले चाहिँ ठुलो देखाइ त। ओ उता पारी छ एउटा, अनि ऊ ल ओइ यो ठिक्क, आहा
त्यो त अघि उडेर गएकै भयो। पनि यसको त प्वाख कम रहेछ है। हजुर
भर्खरको होला यो।
बाबु नगर त्यहाँ।
ओ एउटा पारी छ।
किन हो त्यस्तो भएको? भर्खरको होला। यस्तो अब फेदर बिस्तारै झर्ने सिजन हुँदैछ नि त।
ल यहीँनिर, ल हेर्नु होला गाइस, यहाँ चाहिँ सबभन्दा ठुलो ठुलो अहिलेसम्मको सिङ लामो जरायो देख्न सफल भएको छौँ, हेर्नु होला। पाँचवटा रहेछ, आनन्दले बसिरहेछ यार। आमामा बाख्रा जस्तै सिङ चाहिँ, सिङ बल्ल लामोवाला देखियो।
रातभरि चर्छ होला कि, रातभरि चर्छ होला कि यिनीहरू।
हजुर। अनि यिनीहरूले इजिली रातिमा पनि देख्न सक्छ क्या।
आहा
जस्तै गैँडाहरू भयो, गैँडा पनि रातभरि कहिलेकाहीँ चरेर बसेछ भने दिउँसोमा चाहिँ भित्रभित्र लुकेर बसिदिन्छ, रेस्ट गरिदिन्छ।
ओके ल जाम जाम।
ल जाम अन्त
ओइ
है वन कुखुरा,
रेबेका मेला त
आहा वन कुखुरा
कुखुरा है, वन कुखुरा।
वन कुखुराले यहाँ कहाँ देखाउँदैछ है गाइस।
गाइज, वन कुखुरा। जङ्गल सफारी गरेर सकिसकेको छ, हेर्नु होला। अघि यहीँबाट सुरु भएको थियो, एक राउन्ड घुमिसकेको छ। अब तपाईँहरू पनि सफारी गर्दै हुनुहुन्छ भने बिहान अलिकति छिटो उठ्नु होला। हामीले जे जे देख्यौँ सबै देखाउने प्रयास गरेका छौँ, तर पनि जुम गरेर त्यति राम्रोसँग नदेख्न सक्छ। यति धेरै चिजहरू देख्न पाइयो। कतिपय मान्छेले भन्दै हुनुहुन्थ्यो केही पनि देख्दैन त्यो बेकार भन्नुहुन्छ, तर तपाईँहरू अलिक छिटो आउनु, पक्कै पनि तपाईँहरूले देख्नुहुनेछ। आहा ल हामीले चाहिँ आज जे होस् एकदमै नजिकबाट वन्यजन्तुहरू देख्ने अवसर मिल्यो, यसको लागि हामी एकदमै आभारी छौँ। ल अब हामी चाहिँ बोटिङको लागि उता जानेछौँ, सो हेर्दै गर्नु होला गाइजहरू। जङ्गल सफारी पछि अब पुनः फेरि बोटिङको लागि उता जाँदैछौँ, हेर्नु होला। राप्ती बिच। ल अब हामी बोटिङ गर्न जाँदैछौँ। अब जङ्गल सफारीमा मैले देखेको, हामीले देखेको हरेक चिजहरू तपाईँहरूलाई पनि देखाउने प्रयास गऱ्यौँ। अब कतिपय चिजहरू टाढो भएकोले त्यति राम्रोसँग खिच्न पाइनँ। एकदमै धेरै चिजहरू देख्न पाइयो, खुसी लाग्यो। अब चाहिँ हामी यहाँ बोटिङको लागि जाँदैछौँ, सबैजना आउँदैछन्। बेबीले के के देख्यो नि अघि जङ्गलमा? अघि जङ्गलमा के के देख्यो यता भनिदियो न। के के देख्यो रे? के के त नि सबै?
राइनो,
अनि अरू?
हात्ती,
डाँसे, वन कुखुरा, बाँदर,
बङ्खुरा, बाँदर।
अरू। ल अब हामी यता जानेछौँ बोटिङको लागि गाइजहरू। बोटिङको लागि हामी यहाँ आइसकेका छौँ, हेर्नु होला डुङ्गा। वाउ, अगाडि कताको हुन्छ दाइ? अगाडि यो हो। ल मेरो टोपीले बल्ल काम गरे है त गाइजहरू।
नानी
अहिले हामी बोटिङ सुरु भइसकेको अवस्था हेर्नु होला।
गोरे भाइ टोपी बरु कतिको दिनुहुन्छ?
हजुर। ल यो अब विकट ठाउँमा अब यसलाई 5 लाख टोपीको।
कतै बाघ ल कि
ओहो ल हेर्नु होला
कमिरोवाला ल कमिरोवाला
यस्तो छ।
2 रुपियाँ ल।
ल यहाँ चाहिँ टिकटक चल्दैछ फेरि, टिकटक। यो चाहिँ हाम्रो सरजीहरू। यहाँ चाहिँ गोही, ओ हेर, ओ गोही हेर्न आमा।
खै
ल हेर है, नचल है रेज न।
खाइदिएला त्यसले।
ल आमा,
ल है, हामी चितवनको यो सौराहामा
हामी चाहिँ अहिले गोही भएको ठाउँमा आइपुगिसकेका छौँ।
चारवटा रहेछ।
हेर्नु होला गोही, आमामा क्या मजाले बसिरहेको यार, आनन्दले।
घडियाल चारवटा, मगर एउटा।
हेर्नु त,
खै कुन चाहिँ मगर, कुन चाहिँ हो? यो छोटो तुल्न भयो। सानो
उठ्यो है, उठ्यो, उठ्यो है, उठ्यो।
दुईवटा ठुलो रहेछ है।
आमामा क्या मजाले सुतेको त।
यिनीहरू निदाएको हो, घाम तापेको
सर्लक्कै आएको
ल आमामा देखिस् भाइ, उठ्यो है।
यिनीहरूको रगत चिसो हुन्छ रे।
यो के हो थाहा?
घाममा तताउने हो,
के हो थाहा?
अनि हामीलाई के गर्छ भने
गोरिल्ला होइन, होइन गोरिल्ला होइन, किङ कोङ।
दिनभरि तताउने अनि रातिभरि माछा
तेरो बाजी किन खाउँ।
के हो त?
गोही, गोहीलाई के भन्छ इङ्ग्लिसमा?
यिनीहरू हामीलाई केही गर्दैन है।
मगरमच्छ
इङ्ग्लिसमा
ऊ त्यो पछाडिकोले गर्छ एउटा त्यो छोटोवालाले गर्छ।
होइन, क्रोकोडाइल।
अनि पाँचवटा है, पाँचवटा छ है, पाँचवटा।
यो चाहिँ नेपाली नै यो चाहिँ नेपाली हो, उता चाहिँ फेरि के भन्छ होला।
ल सरहरू
के खालि भ्लग बनाइरहेको छ।
को म मेरो कामै भ्लग बनाउने हो त। अनि चोचो खाऊ छिटो, एक चोचो खाइदेऊ, स्याबास।
खालि बनाइरहेको। आयो पानी।
अहिले त पानीमा ऊ अहिले त पानीमा गयो, पानीमा गयो क्या ऊ पानीमा ऊ गयो गयो पानीमा।
त्यो सानोहरू त आउनु दिएन।
ल अब रियाजलाई खाइदिन्छ त्यसले। डुङ्गा पनि चढियो।
ए अँ
अब चाहिँ यहाँ होटेलतर्फ जानेछौँ। ल केस दाइ, के कस्तो भयो आजको यो जङ्गल सफारी र यो डुङ्गा?
जङ्गलमा पनि देख्नुपर्ने चिजहरू सबै देखियो र तालमा पनि देख्नुपर्ने चिज चाहिँ गोही हो।
हजुर,
गोही पनि 5-6 वटा मस्त सुतिरहेको देखियो।
कछुवा।
अझ भन भने कछुवा पनि सरर हिँडेको देखियो।
ल धन्यवाद।
हामी पनि फर्किँदैछौँ,
ल हामी फर्किँदैछौँ। अब चाहिँ होटेलतर्फ जान्छौँ, अनि त्यसपछि होटेलतर्फ जान्छौँ, अनि त्यसपछि अब नास्ता लिन्छौँ।
नास्ता लिन्छौँ।
अनि के के हुन्छ अनि के छ आजको?
त्यसपछि भने मेरो दिदी भेना यतै हुनुहुन्छ। म मेरो टिमलाई मेरो दिदी भेनाको चाहिँ मिठो नमिठो भोजन ग्रहण गर्न चाहिँ जाँदैछौँ के अरे शारदा नगर।
हजुर ल ओके।
त्यसपछि हामी पोखरा फर्किनेछौँ।
ल यस्तो छ सेड्युल केस दाइले भनिसक्यो।
मलाई बोल्न दिएको गर नि काम गर्छ नि।
र अब यहाँ चाहिँ टिकटकको लागि पनि रेडी हुँदैछ। ल कमल सर उता पुगिसक्नुभयो, हेर्नु होला। हामी चाहिँ माथि पुगेर आएको थियौँ। ल गोही एकदमै नजिकबाट हेर्न पाइयो, कछुवा साथै माछाहरू पनि हेर्नु होला। यस्तो छ। जीप सफारी गरियौँ, डुङ्गा सफारी पनि गरियौँ। अब चाहिँ नास्ता खान्छु, अनि त्यसपछि अब कता कता हुन्छ सबै देखाउने प्रयास गर्नेछौँ है त गाइजहरू। अब हामी नास्ता खान्छौँ। टिकटक टिकटक टिकटक। कसले चोर्यो मेरो यो मन, कसले चोर्यो यो मन। अहिले चाहिँ 11 बजिसकेको छ। बल्ल हामी चाहिँ यहाँ नास्ता खान लाग्छौँ। जङ्गल सफारी, डुङ्गा घुम्दा घुम्दै बल्ल होटेलमा आइपुग्यौँ। अब हामी चाहिँ यो नास्ता खाएर टक्क लाएर हिँड्नेछौँ। ठिक छ केस दाइ? छान्छ त बुढक्या कला। ल अब चाहिँ हामी नास्ता खान्छौँ त गाइजहरू। ससेज होटेलबाट निस्किन्छ। अब गर्मी एकदमै एकदम एकदम एकदमै छ गर्मी चाहिँ। ल अब चाहिँ हामी गाडीमा चढ्छौँ। अब के के हुन्छ देखाइ नै हाल्नेछु है त गाइजहरू। ती भेनाको घर आइपुग्यौँ।
ल नानी, ल नमस्कार नमस्कार। चिन्ने त दाइ।
भ्लगरहरूले चाहिँ यो चाहिँ नछुटाउनु होला।
ल भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् ल।
खिच्नु न खै।
यता भन्नु न, एउटै हुन्छ नि त।
भुजुङ एजम्रो डान्स ग्रुप हिजो चाहिँ पोखराबाट चाहिँ चितवन सौराहा चाहिँ घुम्नको लागि चाहिँ आएको थियो। सौराहामा चाहिँ के अरे चितवन राष्ट्रिय निकुञ्ज, त्यो वन जङ्गल एकदमै मजासँग घुमियो। धेरै समयपछि चाहिँ म मेरो दिदी भेनाको यो निवासमा मेरो साथीहरूसँगै छु है। अब खाना खान लागेको छु। खाना खाएपछि हामी पोखरातिर फर्किन्छौँ। धन्यवाद।
केपी बाको पानी चार्जर खालि छ।
खाना के एकदमै थोर थोरै हालिदिनु ल।
टिकटकमा पनि हाल्नु पऱ्यो यार, मेरो दिदीको घरको।
क्रे क्रे।
पवित्र भिडियो खिच्यो कि?
गोरे भाइ, क्यामेरा पनि खिच्नुहोस् न गोरे भाइ।
खाना त गाइजहरू, खाना सुरु सुरु सुरु।
नानी
ल हेर्नु होला दिदीको घर।
चिन्नु हो।
यति बेला पनि हामी भुजुङ एजम्रो डान्स ग्रुपका एकदमै सक्रिय सदस्य पुनाम गुरुङको माइला दाई, मेरो चाहिँ साइनोले भेनाको घर अवलोकन गर्दैछौँ। के छ त सरहरू?
ल है, भेनाको सालो पनि यहाँ चाहिँ अब घरमा चाहिँ छिर्नलाई चाहिँ रेडी।
ल हामी घर भिजिट गर्छौँ।
ल ल म देखाउने छु है त भुजुङ्गेको घर। ल ल हेर्नु होला कोठा। कोठौँ कोठौँ ले
ले हुँदैन चौछा म।
ल आम्मा किचन।
मलाई छिरै बनाइदियो त बरु पानी खानु होला भेना हो।
ल आम्मा
अब तातै भयो भने खानु।
न कोठले। ल ल हेर्नु होला गाइजहरू आउँदैछन्।
मैले त्यस्तै बनाऊ भनेको।
ल welcome छ है।
भेना उसमा।
ल हेर्नु होला चाहिँ घर अवलोकन गरियौँ। अब फेरि उता रमाको घर, रमा भनेपछि सबैले चिन्छ होला, यहीँ नजिकै छ। रमाको घर पनि एकचोटि हेर्छौँ अनि त्यसपछि जानुपर्ने हुन्छ है त गाइजहरू। हेर्नु होला टोलीहरू, एरिया डेन्जर छ, हेर्नु होला मकैबारी। ल अब चाहिँ उता फेरि नेक्स्ट भुजुङ्गेको घर रमाको घर छिर्छौँ है त गाइजहरू। ल रमाको मम्मी यहीँ छ, हेर्नु होला रमाको घर यता पछाडि देख्न सक्नुहुन्छ।
उहाँको घर जाँदैछु तपाईँले भन्नु। ल है, म चाहिँ रमाको काका। ल आउनुहोस्, हाम्रो घरमा आउनुहोस्, welcome छ।
ल ल अब हामी फेरि ल धन्यवाद। अब हामी नेक्स्ट घर अवलोकन गर्नेछौँ, होम टुर। ओइ ए बेबी बेबी बेबी, ल हेर्नु होला ल आहा ल यस्तो छ।
पनि यो भिजिट गर्नुहोस्।
ल ल ल हेर्नु होला किचन।
नमस्कार गरिदिएको
ल यता पनि ठुलो छ है जग्गा। आम्मा ल पछाडि चाहिँ यस्तो छ। ल हाम्रो टोली हेर्दैछन् भएर छ।
के थिमारिमा फोटो खिची त
थिमरीमा ल न ल थिमरीमा
थिमारिमा के खाना मुले त्यहाँ कोठाङ्गी ल है।
खाना मूल्य ल हेर्नु होला। फुइ ल रुम हेऱ्यो।
रामा मिसको रुम हामीले हेऱ्यो। रामा के अरे चिया हुँदै
हेलो ओइ
सुक ए त्यहाँ भाइ म
ऊ त्यहाँ देखाउनु न, ऊ असली।
खनि छेरु त
अबे त 1 बजीतिर 1 बजीतिर भ्याउँदैन रे।
आम्मा ल ल जाम जाम गाजर जाम। ल सबैजना निस्किँदै है त, अवस्था यस्तो छ।
गर्मी चाहिँ छ।
गर्मी चाहिँ डेन्जर छ फेरि।
ल पक्का पक्का फेरि भेट्न आउँछु।
ल आम्मामामा, जम्प बोटिङ खतरा देखिरहेछ। कस्तो राम्रो हो यहाँ क्यामराम्यानै राम्रो।
जम्फर के यसलाई जम्फर भन्छ।
ल यता फेरि नेक्स्ट यो है फेरि। अब हामी यहाँबाट निस्किन्छौँ। यहाँ हाम्रो सबैजना यहाँ हेर्नु होला। बाई बाई। ल म Bye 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 bye.
बाई बाई छोरी।
ल यस्तो छ। ल बाई बाई। अँ ल बाई बाई।
के अरे
अँ म ल अँ ल
याद हो
अब मर्नु
ओइ ल अब हामी जान्छौँ। एकदमै मिठो खाना खाइयो।
ओइ हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीहरूलाई। ल
बस्यो यार।
अँ म बुझेँ। अँ ल अँ अँ म
ल छाने याद
ल ल बा।
ल अँ म
ठाउँ छाने याद छान्दै छोरी नानी छाने याद ल ल नानी छाने याद ल
ल म अँ ल अँ ल ल ल बाई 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 बाई।
ल ल मामा।
फेरि पछि पछि
फेरि
अँ ल
आउन पाउनु।
रेजले
ल
ल अँ चाहिँ ल जाम।
ल ल बाई बाई।
ल बाई बाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो मेरो सहयोग।
ल बाई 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 गाइजहरू, बाई बाई बाई।
धन्यवाद। के लागु।
ल अर्को बोटिङको लागि यहाँ आइसकेका छौँ। हेर्नु होला यो अब मजाले यो चढ्नेछौँ। यो पहिलो अनुभवी पनि हुनेछ। आम्मामा ल डेन्जर भाग्दो रहेछ है, मजा आउने भयो यो चाहिँ। यो चाहिँ नयाँ अनुभव। अब यो चाहिँ लास्ट हुन्छ हाम्रो चाहिँ। अब यो चढेपछि हामी पोखरा पुग्नेछौँ है त गाइजहरू। यहाँ चलाउँदैछ। बोटिङको लागि हामी यहाँ यो लाइफ ज्याकेट लगाउँदैछ। ओए बेबी, आमा छोरा एउटै साइजको।
आमा छोरा एउटै साइज।
अब लगाइहाल्छु अनि त्यसपछि चढिहाल्छु है त। ल हेर्नु होला सबैजना चढिसकेको अवस्था गाइजहरू। आम्मामामा ल खतरा खतरा।
गुरुजी खतरा।
ल अब हामी घुम्नको लागि रेडी। हाम्रो गुरुजी पनि आइसकेको अवस्था हेर्नु होला। सुरु सुरु
ल
ल है ब्याक ब्याक। ए यार हा
ल है, योलाई के भन्छ गुरु? योलाई पानी जहाज हो।
पानी जहाज।
ल है, यो हामी पानी जहाजमा चढिरहेको छौँ।
ल
नारायणी नदीमा यो नारायणघाटको यो पानी बोट,
पानी बोट। ल सुरु अब गाइज।
नारायणघाटको यो चोकको चाहिँ पछाडि।
आम्मामा ल मजा हुने भयो यो चाहिँ नयाँ अनुभव।
ल है, मजा आउने भयो। ल है,
सही हो।
लाग्यो।
सही हो, हेर्नु होला। वाउ खतरा यार खतरा। बल्ल मजा आयो यो अन्त तरिका।
हेलो गरेको।
हेलो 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 ल आम्मामा ल गाइजहरू दामी यार।
कस्तो रमाइलो। कहिलेकाहीँ यस्तो रमाइलो पनि दिनु होला है साथीहरू, घरमा नबस्नु।
आम्मामा सबैजना यहाँ अस्ता व्यस्त। आम्मा घुम्यो घुम्यो। अब हामी माथि फर्किँदैछौँ। दामी ड्राइभर साहब दामी।
दामी दामी।
भिडियो गर्दैन कसैले यार।
सबैजना यहाँ रमाइलो गर्दैछन्। आम्मामा, सही हो सही हो सही हो, दामी दामी। कति छिटो यार, कति छिटो घुमाउँछु सही, घुमाउँछु सही। सबैजना उठिसकेको छ है अहिले त, हेर्नु होला। यहाँ छ हामी भ्लगरहरू यहाँ छ। आहा, ल यो नि त तरिका, तरिका। आमामामा, रमाइलो रमाइलो साह्रै।
तर साह्रै रमाइलो भयो उहाँ। त्यहाँ छ कोही चाहिँ हेर्नु त्यो त।
यहाँ।
त्यो गीत मात्रै आयो उहाँ सुरु उहाँ।
है आमामामा, है अगाडिपट्टि छ है। है ए ए ए ए ए ए सक्यो। ल दामी दामी हो तेरो। ल
कसको
ल झर्दा हुन्छ दाइ। ए दामी दामी हो, त्यो खतरा खेल्यो। ल डर पक्यो। ल आऊ आऊ न आऊ, उफ्रिने
कसरी आउँदा सबैलाई यस्तो
के हुन्न, यो त साह्रो हुन्छ, आऊ। ओए हाँ डर लाग्यो?
म त डर लाग्यो र।
छ्या डरपोक। ल सबैजना झर्दैछ, हेर्नु होला। हेट दामी र मलाई इन्जोय भयो।
दामी मजा आयो है।
ल ल आम्मा, ल दामी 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 दामी। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छु। अब चाहिँ पोखरा जानुपर्ने हुन्छ। अहिले चाहिँ 5 बजिसकेको छ। यहाँबाट करिब 3-4 घन्टा लाग्नेछ पोखरा चाहिँ। ल हेर्दै गर्नुहोला, मस्तले हेर्नुहोला सबैजना। गढी भएको ठाउँमा जाँदैछ।
आज ब्रदर चटपट सम्झेर आउने मेरो प्रभु कल्याण होस्, जय होस् प्रभु।
ल ल भाइरल चटपट, जय होस् जय
धन्यवाद धन्यवाद धन्यवाद। सबै हो सबै। जय हो।
जय होस् मेरो भगवान्, सर्व कल्याण होस् प्रभु, जय होस्,
होस्। ल यसरी बनाउँदो रहेछ है त चटपट, ल डेन्जर बनाउँदो रहेछ।
धन्यवाद।
ल ल ल अब मजाले खानेछौँ चटपट, भाइरल चटपट।
ल हामी चाहिँ बाहिर बस्छौँ है त। भित्र फेरि ठाउँ अलि नभेट्छ।
ब्रदर्स चटपटमा यहाँलाई स्वागत छ। हेर्नु होला प्याक, यस्तो प्याक छ।
ल मामा चेक ल।
होइन होइन, खानु खानु म ल ल ओके। आम्मा कति धेरै ल बेसरी प्याक हुँदो रहेछ है त।
प्रभु
हाम्रो प्रभु। ल ट्राई ट्राई। ल गाइजहरू, हामी चाहिँ पोखरा आइपुग्यौँ। अब चाहिँ भिडियो पनि सकाउन चाहन्छु। एकदमै एकदमै लामो समयपछि साथीहरूसँग एकदमै रमाइलो गरियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि। अब फेरि अर्को भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन्छु गाइज, बाई। ल बाई गाइज, बाई।
मेरो निवासमा है।
ल डन डन तरल छैन।
हामी साँच्चीकै फाइनली घर आइपुग्यो।
ल bye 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 guys, bye bye. यहाँ कोही ढलिसक्यो। अब अर्को भ्लगमा भेट्छौँ। Bye bye guys, bye bye.